ल, हामास समाचारमा सधैँभरि सुनिने नाम होइन त? तर यो संगठन आखिर हो तरी के? आज हामी यसैको बारेमा गहिराईमा गएर कुरा गर्नेछौँ।
त्यसो भए सुरु कहाँबाट गर्ने त? सबैभन्दा राम्रो तरिका हो यसको नामबाटै सुरु गरौँ। हामास शब्दको अर्थ हुन्छ उत्साह वा बहादुरी, तर यो इस्लामिक प्रतिरोध आन्दोलन भन्ने अरबी वाक्यांशको छोटो रूप पनि हो। हेर्नुहोस् त, नामले नै यसको पहिचान र उद्देश्यबारे कति धेरै कुरा बताउँछ।
अब हामास कुनै रातारात बनेको संगठन होइन। यसको जरा त इजिप्टको मुस्लिम ब्रदरहुड आन्दोलनसम्म पुग्छ, जुन खासमा एउटा सामाजिक र धार्मिक अभियान थियो। तर सन् 1987मा जब पहिलो इन्तिफादा अर्थात् प्यालेस्टाइनी विद्रोह सुरु भयो, तब परिस्थिति बदलियो। त्यही सामाजिक आन्दोलनले एउटा नयाँ रूप लियो र बन्यो हामास, जो पहिलेभन्दा धेरै राजनीतिक र सैन्य रूपमा सक्रिय भयो।
यो टाइमलाइनलाई एकपटक हेरौँ त, कस्तो अचम्मको यात्रा छ। केवल 20 वर्षको अन्तरालमा सन् 87मा स्थापना भएको एउटा आन्दोलन सन् 2006मा चुनाव जित्छ र 2007सम्ममा गाजामाथि पूर्ण नियन्त्रण कायम गरेर एउटा शक्तिशाली शासक बन्न पुग्छ। यो साँच्चै नै एउटा नाटकीय परिवर्तन हो।
ल, अब यो अर्को कुराले चाहिँ धेरैलाई अचम्ममा पार्न सक्छ। स्रोतहरूका अनुसार सुरुवाती दिनहरूमा इजरायलले हमासलाई आफ्नो तत्कालीन मुख्य शत्रु यासेर अराफातको पिएलओलाई कमजोर बनाउने एउटा रणनीतिक माध्यमको रूपमा हेरेको थियो। राजनीति कति जटिल र जेलिएको हुन सक्छ भन्ने यो एउटा गजबको उदाहरण हो।
अब कुरा गरौँ हमासको विचारधाराको, किनभने समयसँगै यसमा पनि ठूलो फेरबदल आएको छ। उनीहरूको 1988को बडापत्र एकदमै कट्टर थियो, जसमा सम्पूर्ण प्यालेस्टाइनलाई इस्लामिक भूमि भनिएको थियो र समाधानको एउटै बाटो जिहादलाई मानिएको थियो। तर अब 2017को दस्तावेज हेरौँ। त्यसमा 1967को सिमानाको आधारमा प्यालेस्टिनी राज्य बनाउने कुरा स्वीकार गरिएको छ। हो, यसले इजरायललाई आधिकारिक रूपमा मान्यता त दिँदैन, तर त्यो पुरानो अडानबाट यतिसम्म आउनु पनि एउटा ठूलो वैचारिक परिवर्तन हो।
त्यसो भए यो परिवर्तनलाई हमासका नेताहरू कसरी व्याख्या गर्छन् त? उनीहरू अब त्यो पुरानो 1988को बडापत्रलाई एउटा ऐतिहासिक दस्तावेज मात्रै भन्छन्। यो उनीहरूको भनाइ हो कि त्यो विगत थियो, अहिलेको वास्तविकता फरक छ। यसले के सङ्केत गर्छ भने उनीहरू आफ्नो पुरानो कट्टर छविबाट बाहिर निस्केर अलि बढी व्यावहारिक बन्न खोज्दैछन्।
हामासको शान्तिप्रतिको दृष्टिकोणलाई साँच्चै बुझ्नु छ भने यो एउटा शब्द बुझ्न एकदमै जरुरी छ, हुदना। यो पश्चिमा शैलीको स्थायी शान्ति सम्झौता होइन, यो त एउटा लामो अवधिको युद्धविराम हो, दशकौंसम्म, सायद त्योभन्दा पनि लामो समयसम्म चल्न सक्ने। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसमा इजरायललाई औपचारिक रूपमा मान्यता दिने कुरा समावेश हुँदैन।
त्यसो भए यो हुदनाको वास्तविक अर्थ के हो त? के यो साँच्चै शान्तितिरको एउटा कदम हो वा शक्ति जम्मा गर्नको लागि लिइएको एक रणनीतिक समय? धेरै विश्लेषकहरू के भन्छन् भने यो एउटा रणनीतिक चाल हो, समय किन्ने, शक्ति बढाउने र आफ्नो अन्तिम लक्ष्य अर्थात् सम्पूर्ण ऐतिहासिक प्यालेस्टाइनलाई मुक्त गर्ने तयारी गर्ने एउटा तरिका।
हमासलाई केवल एउटा सैन्य समूहको रूपमा मात्रै हेर्नु गल्ती हुन्छ। यो त्योभन्दा धेरै जटिल छ। यसका तीन मुख्य हाँगाहरू छन् जो सँगै मिलेर काम गर्छन्। पहिलो, राजनीतिक ब्युरो, जसले सबै मुख्य निर्णयहरू लिन्छ। दोस्रो, सामाजिक सेवा शाखा, जसले जमिनमा जनताको समर्थन जुटाउँछ। र तेस्रो, सशस्त्र शाखा, जसले सशस्त्र कारबाही गर्छ। यही तीन भागको संरचनाले नै हमासलाई यति शक्तिशाली बनाएको हो।
अब त्यो सामाजिक सेवा शाखा जसलाई दावा भनिन्छ, त्यसको बारेमा अलिक कुरा गरौँ। यो उनीहरूको शक्तिको मुख्य आधार हो। उनीहरू स्कुल, क्लिनिक चलाउँछन्, गरिब परिवारलाई आर्थिक सहयोग गर्छन्। भन्नुको मतलब जहाँ आधिकारिक सरकार कमजोर देखिन्छ वा असफल हुन्छ, त्यहाँ हमासले सेवा दिएर जनताको मन जित्छ।
तर एकातिर क्लिनिक चलाइरहँदा अर्कोतिर उनीहरूको सैन्य शाखा अल-कसम ब्रिगेड्स पनि निकै सक्रिय छ। एउटा उदाहरण हेरौँ न। सन् 2001देखि 2008को बीचमा मात्रै उनीहरूले इजरायलमाथि 3000 भन्दा बढी रकेट प्रहार गरेका थिए। यो एउटै सिक्काको दुई पाटा जस्तै हो।
हो, यसरी नै हमासको यो द्विपक्षीय रणनीति स्पष्ट देखिन्छ, होइन त? एकातिर सामाजिक सेवा दिएर शासन चलाएर आफ्नो वैधता निर्माण गर्ने, अर्कोतिर सशस्त्र आक्रमण मार्फत दबाव सिर्जना गर्ने। यही दोहोरो रणनीति, शासन पनि गर्ने, लडाईँ पनि गर्ने, नै उनीहरूको शक्तिको मुख्य रहस्य हो।
ल, बाँकी विश्वले हमासलाई कसरी हेर्छ त? यसमा संसार पुरै विभाजित छ। अमेरिका, युरोपियन सङ्घ र क्यानाडा जस्ता देशहरूले यसलाई आधिकारिक रूपमा आतंकवादी सङ्गठनको सूचीमा राखेका छन्।
तर फेरि कतार, टर्की र इरान जस्ता देशहरू छन् जसले यसलाई खुलेरै समर्थन गर्छन्। यो एकदमै स्पष्ट विभाजन हो।
अनि कतार र टर्की जस्ता देशहरूबाट आउने यो समर्थन हामासका लागि जीवनरेखा जस्तै हो। कतारले त हामासको राजनैतिक नेतृत्वलाई आफ्नो देशमा कार्यालय नै खोल्न दिएको छ। यस्तो आर्थिक र राजनैतिक सहयोगले नै हामासलाई अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको बावजुद पनि टिकाइराखेको छ।
तर हामासका गतिविधिहरूमाथि गम्भीर आलोचनाहरू पनि छन्। ह्युमन राइट्स वाच जस्ता मानव अधिकार संस्थाहरू यस विषयमा एकदमै स्पष्ट छन्। उनीहरूका अनुसार जानाजानी आम नागरिकलाई निशाना बनाउनु र बन्धक लिनु अन्तर्राष्ट्रिय कानून अन्तर्गत युद्ध अपराध मानिन्छ।
अनि यी आलोचनाहरू केवल इजरायलमाथिको आक्रमणमा मात्र सीमित छैनन्। उनीहरूको त्यो पुरानो बडापत्रमा यहुदी विरोधी भावना भएको, मानव ढालको प्रयोग गरेको र गाजाभित्रै आफ्ना प्यालेस्टिनी प्रतिद्वन्दीहरूको हत्या गरेको जस्ता गम्भीर आरोपहरू पनि लाग्ने गरेका छन्।
त्यसो भए यो सबै कुरालाई समेट्दा के देखिन्छ भने हामासको कथा एउटा केन्द्रीय तनावको कथा हो। एकातिर यो संगठन एउटा कट्टर र असम्झौतावादी विचारधारामा जन्मिएको हो, तर अर्कोतिर दशकौंदेखि यसले राजनीतिक रूपमा व्यावहारिक र चतुर हुन सक्ने प्रमाण पनि दिएको छ। यही विरोधाभासले गर्दा नै यसलाई कुनै एउटा परिभाषामा बाँध्न यति गाह्रो हुन्छ।
र अन्त्यमा यसले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि ल्याएर छोड्छ। एउटा संगठनले आफ्नो स्थापनाकालीन लक्ष्य अर्थात् पूर्ण मुक्ति र अर्कोतिर दीर्घकालीन युद्धविरामको व्यावहारिक प्रस्तावबीच कसरी सन्तुलन मिलाउन सक्छ? यही प्रश्नको जवाफले चाहे त्यो जेसुकै होस्, सायद यो सम्पूर्ण क्षेत्रको भविष्य नै निर्धारण गर्नेछ।